5 जना, 7 जना, 8 जना जति छन् अझै।
आस्ते आस्ते।
नाचिकन जाऊ है, नाचिकन। सब रोथ्यो नि, यस्तो नमजा लाग्यो नि सर, सब रोथ्यो नि।
मैले भने नि यो एक मिस्टेक हो गेम चेन्ज हुने कि यो गाडी यसरी बसेको मान्छे
ठिक छ, यतिको
ए बस्नु नै हाम्रो लकी हो के।
त्यो त लक्की हो, भगवान्ले बचाएको।
यो
पछाडिबाट धक्का लाग्यो पानीले।
सकिँदैन सर।
एक त टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
यहाँ त स्काभेटर त हुन्छ, यहाँबाट यहाँसम्म जाने, यहाँसम्म
त्यसै गरेर त यहाँ जान्छ, यहाँ जान्छ,
उता पनि स्कुटरवाला बढी हिम्मत रहेछ मान्छे, उहाँ पर पुगेर खोल्दै खोल्दै आएको थियो, खोल्दै खोल्दै आएको थियो।
खै स्काभेटर जानुपर्छ।
यहाँ जान्छ, जान्छ र
कहीँ ठाउँ नपाएर अनि यताबाट
यहाँ कतिर जान्छ, पहिला माथिबाट कहाँ जान्छ, यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ स्काभेटर।
यहाँ जान्छ एक सय। त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गरेर आएको सर, धेरै उद्धार भइसक्यो सर, अब आएको नै
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि खान्छ उता
उता न रोहन बिचरा।
ए त्यो बहिनी बल्ल गए, त्यो ढोकामा
त्यो आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लागेको थिइन् नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न आएको थिएन, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यौँ।
मैले भनेको तिमीलाई अलि
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियौँ तिमी।
त्यो बक्स त्यो बक्स त्यो लेडिज
अनि
त्यत्रो बेरसम्म थामेको।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छेले त सक्छ नै होइन।
तर पानी चाहिँ घट्यो है, अलिक सिसाबाट नि गएन पानी, पानी घट्यो,
त्यहाँमाथि अब लेडिजको कपडा हुन्छ नि त, अब उता
पानी कम भयो।
सिसाबाट नि गएन क्या,
देखेको।
ताल्न मिल्दैन।
सिसाबाट गएको थियो अलिक।
ल अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ। बकेटमा लगाएर उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु नि। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने भयो फेरि, तर बुद्धि लगाइदिएको यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
जेसिबीले चाहिँ उद्धार गरेको अवस्था हामीले
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यहाँ, पानी बढिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवाला बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
होस्, यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति त्यो काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको रातिको 12-1 बजेको छ, पानी भबाइल भएछ, माथिबाट पानी आइरहेछ
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ गुम्केबासको विनय सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
र जेसिबीले उद्धार गरिरहेको अवस्था। पानी उठाइरहेको
त्यो बच्चा हेर न,